सरकारले आर्थिक वर्ष 2078-79 का लागि नयाँ वर्षको बजेट पेश गरेको छ। यही बजेटको विषयमा केन्द्रित रहेर केही कुराहरू भन्न गइरहेको छु। अनेक तिकडम, षड्यन्त्र र छलछाम गरी टिकेको कम्युनिस्ट आवरणमा रहेको ओली नेतृत्वमा रहेको सरकारले आर्थिक वर्ष 2078-79 का लागि 16 खर्ब 47 अर्ब 57 करोड रुपैयाँको बजेट ल्याएको छ। सरकारले चालु आर्थिक वर्षको तुलनामा 1 खर्ब 72 अर्ब 93 करोड रुपैयाँको बढी आकारको बजेट ल्याएको छ। सरकारले चालु आबोमा 14 खर्ब 74 अर्ब 64 करोड रुपैयाँको बजेट कार्यान्वयन गरिरहेको छ। ओली नेतृत्वको सरकार बनेदेखि हरेक वर्ष बजेट समीक्षा मार्फत बजेटको आकार घटाउने गरेको छ। यही घटाएको बजेट पनि कार्यान्वयन गर्न सरकार असफल भएको छ। आगामी आर्थिक वर्ष 78-79 मा पनि यही पुरानै तरिका देखिने प्रष्ट छ, किनकि यो अहिलेसम्मको ठुलो बजेट हो। राजस्व उठाउन कमजोर रहे पनि बजेटको आकार ठुलो बनाएर सरकार गौरव गर्न मात्र केन्द्रित देखिएको छ। ओली नेतृत्वको कम्युनिस्ट ब्रान्डको तासको घरझैँ ठडिएको सरकारले ल्याएको यो बजेट अत्यन्तै निरस, पुरानै बजेटको निरन्तरता र पराधीनताको जगमा बनेको अत्यन्तै कमजोर बजेट हो। अझ स्पष्ट भन्नुपर्दा यो बजेट नयाँ झुटको कागजी धरहरा हो। कागजी धरहरा जुनसुकै बेला ढल्न सक्छ। यो बजेट अत्यन्तै चलाखीपूर्वक अनेक झुटका खेतीहरू समावेश गरेको छ। महामारीले अर्थतन्त्रका हरेक अवयवहरूमा तहस नहस पारिरहेको छ, तर सरकारले आगामी आर्थिक वर्ष 78-79 मा 6.85% को आर्थिक वृद्धि कायम हुने लक्ष्य लिएको छ। यो लक्ष्य नै नयाँ झुटको कागजी धरहरा हो। हुन त अघिल्लो वर्ष त्यसबेलाका अर्थमन्त्रीले पनि 7% को आर्थिक वृद्धि दर घोषणा गरेका थिए। त्यसैले यो बजेटलाई निरन्तरताको बजेट भनिएको हो। अन्य थुप्रै उदाहरणहरू राख्न सकिन्छ यदि थप तर्क आवश्यक पर्यो भने। अर्थमन्त्रीले 6.5% आर्थिक वृद्धि गर्ने आधार समयमै खोप लगाई कोरोना नियन्त्रण गरी राष्ट्रिय गौरवका आयोजनाहरू सम्पन्न हुन्छन् अनि हाम्रो आर्थिक वृद्धि दर बढ्छ भन्नु एकदमै केटाकेटीपन र कुतर्क हो। आर्थिक वृद्धि दर बढाउन अर्थतन्त्रका बहुआयामिक क्षेत्रहरूमा सकारात्मक प्रभाव पर्नुपर्छ। सरकारले आर्थिक वर्ष 78-79 मा 10.25 खर्ब राजस्व परिचालन गर्ने र 5.5 खर्ब सार्वजनिक ऋण उठाउने भएको छ। अर्थमन्त्रीले आगामी वर्षको बजेटको लागि राजस्वबाट 10 खर्ब 24 अर्ब 90 करोड रुपैयाँ बेहोर्ने लक्ष्य राखेको छ भने 5 खर्ब 59 अर्ब ऋण लिने भएका छन्। ऋणमध्ये 2 खर्ब 50 अर्ब आन्तरिक ऋण र 3 खर्ब 9 अर्ब 12 9 अर्ब ऋण परिचालन गरिने लक्ष्य राखेको छ। यो लक्ष्य एकदमै व्यवहारिक छैन। महामारीबाट विश्व आहत भइरहेको बेला यतिको आकारमा वैदेशिक ऋण र अनुदानको आशा राख्नु एकदमै गलत, नमिल्दो अनुदान हो। महामारीले अर्थतन्त्र एकदमै कमजोर बनाएको बेला राजस्वबाट उठ्ने रकमको लक्ष्य पनि एकदमै बढी छ। यसले के पुष्टि गर्छ भने अर्थमन्त्री एकदमै कच्चा देखिएको छ। देशको आर्थिक व्यवस्थाको दूरदृष्टि नराखिएको छ। बजेटबारे राजनीतिक दल, अर्थविद, विश्लेषक तथा निजी क्षेत्रको विभिन्न मिश्रित दृष्टिकोण रहेको पाएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रस्तुत आर्थिक वर्ष 78-79 को बजेटलाई व्यवहारिक रूपबाट विश्वास गरेर हेर्ने भन्दा निर्वाचनमा राजनीतिक नारा बेच्न खोज्ने प्रयासका रूपमा हेरिएको प्रतिक्रिया दिएको छ। त्यस्तै गरेर माओवादी केन्द्रका नेता एवं पूर्व अर्थमन्त्री वर्षमान पुनले चुनाव घोषणा गरेर त्यसलाई प्रभावित तुल्याउने ढङ्गबाट कामचलाउ सरकारले असंवैधानिक कदमका रूपमा बजेट प्रस्तुत गरेर आरोप लगाएका छन्। उनको आरोपमा केही सत्यता पनि नहोला भन्न सकिन्न। यो बजेट मतदातालाई आकर्षण गर्ने हिसाबले आएको छ। यस्तो बजेटले कुनै आर्थिक दरमा वृद्धि दरमा मद्दत पुर्याउँदैन। वृद्ध भत्ता मासिक 1000 वृद्धि, अन्य सामाजिक सुरक्षा भत्ता 33% वृद्धि, निजामती कर्मचारीको मासिक तलब 2000 वृद्धि, नेपाल प्रहरी र सशस्त्र प्रहरीको रासन 15% वृद्धि, शैक्षिक प्रमाणपत्र धितो राखेर 25 लाख ऋण, विद्यार्थीलाई ल्यापटप किन्दा 80,000 सहुलियतको ऋण, यी सबै मतदाता रिझाउने बजेट हुन्। यस्ता बजेटले दीर्घकालमा कुनै सकारात्मक असर पर्दैन। सरकारले असफल सिद्ध भइसकेका कार्यक्रम शैक्षिक प्रमाणपत्र धितो राखेर दिने ऋणको सीमा 3 गुणा बढाएको छ। चालु आव 7 लाख ऋणसम्म रहेको सीमालाई 25 लाख बनाएको छ, जबकि झन्डै आधा दशकदेखि बजेटमा पर्दै आएको यो बजेटको कार्यक्रम असफल भन्दा फरक पर्दैन। यो बजेट न पुँजीवादी न त समाजवादी नै छ। अझ स्पष्ट भन्नुपर्दा दलाल पुँजीवादी अर्थव्यवस्थामा आधारित छ। घुमीफिरी रुम्जाटारमा भने झैँ उही निरन्तरतामा रुमैलिएको बजेट आएको छ। योजना र कार्यक्रमको फेरिस्त हेर्दा सबै मन्त्रालयलाई खुसी बनाउन सानादेखि ठुलासम्मका कार्यक्रमहरू समेट्न कोसिस गरेको देखिन्छ। तर यो बजेट गरिब मैत्री, किसान मैत्री, मजदुर मैत्री छैन। आर्थिक वृद्धिको लक्ष्य बढी राखिएको छ। बजेट दीर्घकालीन दृष्टिकोण र योजनाको अभाव छ। बजेटमा वैदेशिक ऋण र अनुदान पनि बढी राखिएको छ। सत्तालाई जोगाउन सुरक्षा खर्च बढी राखिएको छ। बजेट सन्तुलित नभएर परनिर्भरता रमाउने खालको छ। बजेटमा यस्तै यस्तै चरित्रहरू छन्। यो बजेटले आम जनतालाई कुनै राहत दिने खालको योजना बनाएको छैन। हस्, धन्यवाद।